वडावासीमा हार्दिक अनुरोध, दशैं तिहारको समयमा आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा राखौं। दशैं तिहारमा गाउँघरमा जुट्ने जनशक्तिलाई आफ्नो गाउँको विकास निर्माणको कार्यमा उपयोग गरौँ। दशैं तिहारको समयमा हुन सक्ने विकृति जस्तै जुवातास, जाँड रक्सी, पड्का पड्काउने कार्यलाई पूर्ण रूपले निषेध गरौँ। दशैं तिहारमा सडे गलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौँ। दशैं तिहारमा गाडीमा यात्रा गर्दा झुन्डिएर यात्रा नगरौँ। दशैं तिहारमा नेपाली कला संस्कृति झल्कने किसिमका नाच गानाका लागि प्रोत्साहन गरौँ। दशैं तिहारमा आफ्नो कमाई अनुसारको खर्च गरौँ। दशैं तिहारमा हुने कुनै पनि महिला हिंसाको खुलेर विरोध गरौँ। दशैं तिहारमा रातिको समयमा घरलाई छाडेर नाच हेर्न वा अन्य कतै नजाउँ। दशैं तिहारमा गरगहना लगाएर हिँड्दा विशेष ध्यान दियौँ। दशैं तिहारमा बालबालिकाको पढाइप्रति विशेष ध्यान दियौँ। डेङ्गु रोग नियन्त्रणका लागि के कस्तो सावधानी अपनाउनु पर्नेमा विशेष ध्यान दियौँ। दशैं तिहारमा जम्मा भएको फोहोरलाई जताततै नफालौँ र नजलाउँ। साथै हिन्दूहरूको महान चाड विजयादशमी र शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण देश र विदेशमा बस्नुहुने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। वडाध्यक्ष ताराबहादुर डिसी तथा समस्त राप्ती गाउँपालिका वडा नम्बर 1 को कार्यालय परिवार दाङ। वडाध्यक्ष जगतबहादुर थापा तथा समस्त राप्ती गाउँपालिका वडा नम्बर 2 को कार्यालय परिवार दाङ। वडाध्यक्ष चन्दर चौधरी तथा समस्त राप्ती गाउँपालिका वडा नम्बर 3 को कार्यालय परिवार दाङ। वडाध्यक्ष विष्णुबहादुर घरती छेत्री खोली तथा समस्त राप्ती गाउँपालिका वडा नम्बर 4 को कार्यालय परिवार दाङ। वडा अध्यक्ष गोवर्धन रावत तथा समस्त राप्ती गाउँपालिका वडा नम्बर 5 को कार्यालय परिवार दाङ। वडा अध्यक्ष वेद प्रसाद चौधरी तथा समस्त राप्ती गाउँपालिका वडा नम्बर 6 को कार्यालय परिवार दाङ। वडा अध्यक्ष विद्याशरण चौधरी तथा समस्त राप्ती गाउँपालिका वडा नम्बर 7 को कार्यालय परिवार दाङ। वडा अध्यक्ष गोकर्ण राणा मगर तथा समस्त राप्ती गाउँपालिका वडा नम्बर 8 को कार्यालय परिवार दाङ। वडा अध्यक्ष रिमबहादुर सुनारी तथा समस्त राप्ती गाउँपालिका वडा नम्बर 9 को कार्यालय परिवार दाङ।